हामीलाई विशेष गरी बनाउने कुराहरूतिर लान्छ। हालेलुया। यो तपाईँ हामी चाहिँ बनिनुपर्छ। परमेश्वरको वचनलाई चाहिँ है घन पनि भन्छ, परमेश्वरको वचनलाई एउटा फर्मा पनि भन्छ। अनि परमेश्वरको वचन है जुन वचनभित्र तपाईँ हामी पढ्छौँ, तपाईँ हामी चाहिँ एउटा असल मानिस भएर परमेश्वरको स्वभावमा तपाईँ हामी बनिँदै जान्छौँ। हालेलुया।
हालेलुया।
आजको विषय छ विश्वास कसरी प्राप्त गर्ने र लागू गर्ने है। विश्वास चाहिँ कसरी प्राप्त गर्ने अनि कसरी लागू गर्ने। यहाँ 1 नम्बर छ, यहाँ भन्छ विश्वास परमेश्वरको वरदान हो। हालेलुया।
हालेलुया।
विश्वास चाहिँ परमेश्वरको वरदान हो। आमेन।
आमेन।
विश्वास चाहिँ यो तपाईँ हामीले परमेश्वरलाई पहिला विश्वास गरेको होइन, परमेश्वरको वचनद्वारा तपाईँ हामीलाई एउटा वरदानको रूपमा उहाँले दिनुभएको कुरा यो चाहिँ विश्वास हो। आमेन।
आमेन।
परमेश्वरको छोराछोरीहरू परमेश्वरद्वारा पठाइन्छन्, त्यो वचनद्वारा है, परमेश्वरद्वारा खटाइन्छन् अनि सुसमाचार सुनाउँछन्। उनीहरूले सुनाएको त्यो सुसमाचार सुनाएको कुराहरूमा तपाईँ हामीलाई विश्वास जाग्छ अनि तपाईँ हामी ग्रहण गर्छौँ। अनि यो परमेश्वरले तपाईँ हामीलाई सित्तैमा दिनुभएको यो वरदान चाहिँ एक प्रकारको विश्वास हो। आमेन।
आमेन।
जुन कुराहरू तपाईँ हामीमा उम्रिन जरुरी छ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनबाट है हामी सिक्दै जाँदाखेरि हामीलाई यो विश्वासको बारेमा विश्वासीमा नभई नहुने कुरा पनि विश्वास भनेर बाइबलले भन्छ। हालेलुया।
हालेलुया।
तपाईँ हामीमा विश्वास हुनुपर्छ। आमेन।
आमेन।
परमेश्वरले उहाँको वचनमा कतिपय ठाउँहरूमा भन्नुभयो है, तिमीहरूले चाहिँ केही कुरा सुन्छौ है, त्यसैबाट विश्वास आउँछ। हालेलुया।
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 जे कुरा तिमीहरूले सुन्छौ त्यसैबाट, त्यो सुनाइबाट चाहिँ विश्वास आउँछ भन्छ है। तपाईँ हामी आज हिजोको दिनमा विश्वास गरेदेखि यताको समयमा तपाईँ हामी निरन्तर परमेश्वरको वचनहरू सुन्दैछौँ, त्योबाट तपाईँ हामीलाई विश्वासहरू जाग्दैछ। आमेन।
आमेन।
परमेश्वरको राज्यमा चाहिँ जब तपाईँ हामी उहाँलाई ग्रहण गर्छौँ अनि त्यसदेखि पश्चात परमेश्वरले तपाईँ हाम्रो आत्मिक जीवनको निम्ति विश्वास चाहिँ एउटा बिउको रूपमा दिनुहुन्छ। आमेन।
आमेन।
जुन विश्वासको कारण चाहिँ रोगी बिरामीहरू पनि चङ्गाइ हुन्छ। हालेलुया।
हालेलुया।
जुन विश्वासको कारण चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनहरू पनि असल बन्दै जान्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हुन्छ, हामी पहिलो कोरिन्थी 12:9 हेरौँ है। यहाँ के कुरा तपाईँ हामीलाई सिकाउँछ विश्वास परमेश्वरको वरदान हो भन्ने विषयमा है, यो सब्जेक्टमा पहिलो कोरिन्थी 12:9, पहिलो कोरिन्थी 12:9 यहाँ के कुरा यहाँ भन्छ है, हामी हेरौँ। रोमीदेखि पछाडि आउँछ है, रोमीको पुस्तकदेखि पछाडि छ, यो नयाँ नियममा पर्छ है। पहिलो कोरिन्थी 12:9 यहाँ म यसरी पढ्नेछु है। यहाँ के कुरा भन्छ भने पहिलो कोरिन्थी 12:9 चाहिँ कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। हालेलुया।
हालेलुया।
पवित्र आत्माद्वारा दिएको वचन, परमेश्वरले दिनुभएको वरदान है। परमेश्वरले मानिसहरूलाई विभिन्न वरदान दिनुहुन्छ। कसैलाई पास्टरको सेवकाई गर्ने वरदान, कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अगमबाणी गर्ने, कसैलाई शिक्षकको, कसैलाई प्रचार गर्ने, कसैलाई प्रेरितीय है, यस्तो विभिन्न वरदान दिनुहुन्छ परमेश्वरले। अनि त्यसै क्रममा कसै कसैलाई चाहिँ विश्वास गर्ने वरदान है, कसैलाई चाहिँ परमेश्वरको वचन सुन्न बित्तिकै विश्वास गर्ने, त्यो चाहिँ पवित्र आत्माद्वारा हो। हालेलुया।
हालेलुया।
तपाईँ हामी आफैद्वारा होइन त्यो। तपाईँ हामी प्रार्थना गरेर कुनै मानिसलाई प्रचार गर्न जान्छौँ भने त्यो व्यक्तिको हृदयमा चाहिँ तपाईँ हामीले सुनाएको वचनद्वारा अटोमेटिक रूपमा पवित्र आत्मा उसको आत्मासँग कनेक्सन भइकन त्यहाँनिर एक प्रकारको विश्वासहरू उत्पन्न हुन्छ। अनि त्यसरी त्यो मानिसले परमेश्वरलाई विश्वास गर्छ। हालेलुया।
हालेलुया।
त्यहाँ चाहिँ तपाईँ हामीले उनीहरूको मनमा त्यो विश्वास हाल्दैको होइन, तर सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरले हो। हालेलुया। अनि उनीहरूले परमेश्वरलाई विश्वास गर्छ।
हालेलुया।
यस प्रकारको विश्वास चाहिँ। अनि यहाँ अर्को भन्छ रोग निको पार्ने वरदानहरू दिएका छन्। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ हामीलाई जुन कुरामा विश्वास गर्छौँ त्यो विश्वासद्वारा चाहिँ रोग निको पार्ने वरदान पनि दिनुभएको छ। आमेन। कोही मानिसलाई प्रचार गर्दाखेरि है उसलाई परमेश्वरको बारेमा बताउँदा विश्वास गर्ने वरदान है, त्यो प्रकारको वरदान। अनि अर्को रोग निको पार्ने वरदान भन्छ है। तपाईँ हामीले चाहिँ रोग निको पार्न सक्छौँ। हालेलुया। अनि त्यो मत्तीको पुस्तकतिर त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभएको छ भने परमेश्वरले तपाईँ हामीलाई जाओ तिमीहरूले चाहिँ अब रोगी बिरामीहरूलाई प्रार्थना गर, निको पार। त्यो उनीहरू चाहिँ त्यो बन्धनमा छन् भने है, उनीहरू अन्धकारको बन्धनमा छन् भने उनीहरूलाई त्यो बन्धनबाट छुटकारा को निम्ति प्रार्थना गर, चेला बनाऊ, जाओ सारा है सामरिया, यरूशलेम है, त्यो विभिन्न कुराहरू त्यहाँनिर भन्छ। अनि तपाईँ हामीलाई चाहिँ विशेष गरी परमेश्वरले दिनुभएको कुरा चाहिँ विश्वास हो। विश्वास चाहिँ तपाईँ हाम्रो वरदान हो। आमेन। परमेश्वरलाई पाएर मात्रै यो विश्वास तपाईँ हामीले प्राप्त गरेका छौँ। आमेन। परमेश्वर येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई जतिसुकै यो वचन भनौँ न उनीहरूले पत्याउँदैन, किनभने उनीहरूले विश्वास गरेको भए पो परमेश्वरलाई है परमेश्वरले त्यो वरदान दिनुहुन्छ। तपाईँ हामीले विश्वास गरेको कारण परमेश्वरले त्यो वरदान दिनुहुन्छ। हालेलुया।
हालेलुया।
हालेलुया। यता है, यता सबैजना ध्यान बुहारी यता है, म चाहिँ सोध्न पनि सक्छु है, नरिसाउनु है। यता एकदमै हामीले जान्नुपर्छ, सबै कुरा सिक्नुपर्छ। अनि अर्को दोस्रो कुरा, परमेश्वरको वचन सुनेर विश्वास प्राप्त हुन्छ। रोमी 10:17 है, यसैदेखि अगाडि रोमी 10:17, परमेश्वरको वचन सुनेर त्यो सुनाइबाट चाहिँ विश्वास उत्पन्न हुन्छ भन्छ यहाँ। हालेलुया। हुन्छ, यहाँ के कुरा लेखिएको छ यो कुरालाई म यहाँनिर है यहाँ पढ्छु। रोमी 10:17 यहाँ भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। जे कुरा सुन्छौँ तपाईँ हामी धेरै त्यही कुराको विश्वास जाग्छ। तपाईँ हामी आज यो संसारमा छौँ, तपाईँ हामी परमेश्वरको वचन पढ्दैनौँ भने, तपाईँ हामी परमेश्वरको वचनमा ध्यान दिँदैनौँ भने, तपाईँ हामीले परमेश्वरको वचन त्यति धेरै सुन्दैनौँ, संसारका कुरा है, साथीभाइका कुरा, अनि त्यस्तै परमेश्वरको वचन पढ्नको साटो अरू कुरातिर मन लगाउँछौँ भने तपाईँ हामीलाई त्यतैतिर तपाईँ हाम्रो मन जान्छ, त्यतैतिर तपाईँ हाम्रो विश्वास जान्छ। त्यसले गर्दा परमेश्वरको वचन तपाईँ हामीले पढ्नुपर्छ, परमेश्वरको वचन तपाईँ हामीले अध्ययन गर्नुपर्छ। जे कुरा धेरै सुनिन्छ त्यसैबाट विश्वास आउँछ। संसारको कुरा तपाईँ हामी सुन्छौँ भने तपाईँ हामी हाम्रो विश्वास संसारतिर जान्छ। बाइबल परमेश्वरको वचन हामी सुन्छौँ भने परमेश्वरको वचनतिरै तपाईँ हाम्रो मनहरू जान्छ, तपाईँ हाम्रो मस्तिष्कहरू त्यतैतिर जान्छ। सुनैबाट विश्वास आउँछ भन्छ। आज तपाईँ हामी कुन कुरा बढी सुन्दैछौँ? साथीभाइको त्यो उहिलेको कथाहरू सुन्दैछौँ कि है, त्यो निन्दाको कुराहरू सुन्दैछौँ कि, तपाईँ हाम्रो आत्मिक जीवनलाई नष्ट गर्ने कुराहरू सुन्दैछौँ कि, तपाईँ हाम्रो आत्मिक जीवनलाई बढाउने वृद्धि गर्ने कुराहरू सुन्दैछौँ है। आज त्यो कुरामा तपाईँ हामी विश्वासीहरू गम्भीर हुनुपर्छ। त्यो कुरामा तपाईँ हामी एकदमै होसियार हुनुपर्छ। जे कुरा मान्छेले सुन्छ त्यतैतिर सोच विचारहरू जान्छ, जे कुरा सुन्छ त्यतैतिर उसको विश्वासहरू बढेर जान्छ। आज जीवन दिने कुरा तपाईँ हामी बढी सुन्छौँ कि आज मृत्युका कुराहरू, जुन कुराले जीवनै दिँदैन ती कुराहरू हामी सुन्दैछौँ? कुन कुरा सुन्दैछौँ? त्यसले गर्दा अहिले यो मोबाइलको समयहरू छ है, तपाईँहरूले वचन भरेर सुन्न सक्नुहुन्छ। तपाईँहरूले बाइबल तपाईँहरूसँग छ, बाइबल खोलेर तपाईँहरूले पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है। तपाईँले जे कुरामा मन लगाउनुहुन्छ तपाईँको जीवन त्यतैतिर डोरिएको हुन्छ। त्यसले गर्दा तपाईँको जीवनलाई सुरक्षित गर्ने भनेको आज परमेश्वर मात्रै हो। आमेन। परमेश्वरको वचनले मात्रै तपाईँको जीवनलाई बनाउँछ, तपाईँको जीवनलाई सुरक्षा दिन्छ। आमेन। संसारको कुराले तपाईँलाई सुरक्षा दिँदैन। हिजो आज म धेरै गवाईहरू सुन्ने गर्छु है, गवाईहरू मोबाइलमा धेरै छ, गवाईहरू म सुन्छु। अनि धेरै जस्तो विश्वासीहरू चाहिँ उनीहरू अरू रोग बिरामबाट है, रोग बिरामबाट आएका छन्। रोग बिराम डाक्टरकोमा जाँदा पनि निको नभएको, अनि उनीहरूले क्रिस्चियन हुँदा निको हुन्छ अरे भन्ने त्यो प्रकारको कुरा सुनेर अनि चर्च गएर अनि विश्वास निको भएर अनि विश्वास गरेको कुराहरू हामी धेरै भेट्छौँ। अनि त्यसले गर्दाखेरि परमेश्वरको वचनमा चाहिँ शक्ति छ। आमेन। जसले तपाईँ हाम्रो जीवनलाई रक्षा गर्न सक्छ। आमेन। परमेश्वरको वचनमा शक्ति छ। आमेन। जसले तपाईँ हाम्रो परिवारलाई सुरक्षा दिन सक्छ। आमेन। तपाईँ हाम्रो जीवनको ग्यारेन्टी दिन सक्छ। परमेश्वरको वचनमा मात्रै त्यो कुरा छ। अनि त्यसले गर्दा तपाईँ हामी जीवन दिने कुरा तपाईँ हामीले सुनौँ, जीवन दिने कुरातर्फ तपाईँ हाम्रो मनलाई अब तपाईँ हामीले लगाउँ। आमेन। परमेश्वरको वचनले मात्रै तपाईँ हामीलाई जीवन दिन्छ। हालेलुया। तपाईँ हामीले परमेश्वरको वचनलाई सुन्ने गरौँ। आमेन। पढ्ने गरौँ, त्यतातिर मन लगाउँ। हालेलुया। अनि परमेश्वरको वचनमा रहनु। आमेन। तपाईँ हामी परमेश्वरको वचनमा रहेर तपाईँ हामीले जीवन जिउनुपर्छ। आमेन। यूहन्ना 15:15 के कुरा त्यहाँनिर भन्छ भने, तिमीहरू ममा रह्यौ भने है तिमीहरूले फल फलाउनेछौ है। अनि परमेश्वर आफैले यहाँ भन्नुभएको छ, म एक दाखको बोट हुँ भन्दै है। यहाँ हेरौँ हामीले, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। हालेलुया। आज तपाईँ हामी परमेश्वरको वचनमा रहेर मात्रै तपाईँ हाम्रो जीवनहरू तपाईँ हामीले फलाउन सक्छौँ। आमेन। परमेश्वर एक जीवन हुनुहुन्छ। हालेलुया। अनि तपाईँ हामी परमेश्वरमा विश्वासयोग्य, भरोसा योग्यको जीवन जियौँ भने तपाईँ हामीद्वारा परमेश्वरको जीवन बगेर अरू मानिसहरू कहाँ पुग्नेछ। हालेलुया। तपाईँ हामीमा परमेश्वरको जीवन सरेर आएको छैन भने, तपाईँ हामी अझै लथालिङ्ग जीवन जिउँछौँ भने, तपाईँ हामी आफ्नो श्रीमानलाई मनपर्दो जीवन तपाईँ हामी जिउँदैनौँ, आफ्नो श्रीमतीलाई मनपर्दो जीवन जिउँदैनौँ, आफ्नो आमा बाउको मनपर्दो जीवन तपाईँ हामी जिउँदैनौँ भने, आफ्नो छरछिमेकीको लागि मनपर्दो जीवन तपाईँ हामी जिउँदैनौँ भने है तपाईँ हामीले याद गर्नुपर्छ है, तपाईँ हामीले याद गर्नुपर्छ। परमेश्वरको वचनले चाहिँ हरेकलाई असल मार्गमा डोर्याउँछ। आमेन। परमेश्वरदेखि अलग रहेर कसैले पनि फल फलाएको छैन है। यसको मतलब जीवन कसैले पाएको छैन। परमेश्वर एक, येशू ख्रीष्ट एक जीवनको रुख हुनुहुन्छ, एक दाखको बोट हुनुहुन्छ। आमेन। कुनै बिरुवा है आफ्नो कुनै रुखको बिरुवा चाहिँ त्यो रुखको बिरुवा चाहिँ त्यहाँ त्यसको हाँगा चाहिँ त्यो रुखको हाँगा चाहिँ त्यो रुखबाट अलग भयो भने त्यो सुक्छ, त्यो मर्छ है। अनि त्यसले गर्दा त्यो मरेपछि त्यसलाई दाउरा बनाइन्छ, त्यसलाई आगोको रूपमा चलाइन्छ, त्यसको स्याउलाहरू घाँसपातको रूपमा प्रयोग गरिन्छ है। भनेदेखि तपाईँ हामी येशू ख्रीष्टमा रह्यौँ भने, परमेश्वरमा रह्यौँ भने तपाईँ हामीले फल फलाउँछौँ, त्यो पनि जीवनको फल। आमेन। हालेलुया। जीवनको फल, तपाईँ हामी जीवनको फल फलाउने व्यक्तिहरू हौँ। हालेलुया। तपाईँ हामी परमेश्वरको वचनमा रहनुपर्छ। यसको मतलब चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरी तपाईँ हामी बन्नुपर्छ। आमेन। तपाईँ हामी चाहिँ परमेश्वरलाई मनपर्दो जीवन तपाईँ हामीले जिउनुपर्छ। आमेन। परमेश्वरको भययोग्य जीवन तपाईँ हामीले जिउनुपर्छ। आमेन। हालेलुया। परमेश्वरको वचनमा भन्छ आज्ञाकारी हो है, आफूभन्दा ठुलाको आदर गर, सानालाई माया गर, अनि तिमीहरू चाहिँ सही कुरालाई छुट्याऊ, तिमीहरूसँग बुद्धि छैन भने नझर्की दिनुहुने परमेश्वरसँग बुद्धि माग। तिमीहरूलाई जीवनमा आवश्यक पर्ने सबै प्रकारका कुराहरू परमेश्वरमा माग, तिमीहरूको योजनालाई राख भन्छ बाइबलले। आमेन।
आमेन।
तपाईँ हामीले त्यो कुरालाई सुने पो है। परमेश्वरको वचनमा तपाईँ हामी रहनु भनेको तपाईँ हाम्रो सम्पूर्ण कुरा परमेश्वरलाई भन्नु हो। आमेन। सबै कुरा परमेश्वरलाई बताउनु हो। आमेन। तपाईँ हामीले सबै कुरा परमेश्वरलाई भन्नुपर्छ। तपाईँ हाम्रो परिवारको समस्याहरू, तपाईँ हाम्रो व्यक्तिगत जीवनको समस्याहरू परमेश्वरमा तपाईँ हामीले राख्नुपर्छ। आमेन। जुन दिन राख्छौँ त्योबाट तपाईँ हामीलाई उहाँले छुटकारा दिनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ हामी परमेश्वरको राज्यमा रहेर तपाईँ हामीले बिल्कुलै असल जीवन जिउनुपर्छ। आमेन।
आमेन।
तपाईँ हामी विश्वासयोग्य परमेश्वरको हुनुपर्छ। आमेन। तपाईँ हामी आज्ञाकारी छोराछोरी उहाँको राज्यमा बनिनुपर्छ। हालेलुया।
हालेलुया।
अनि अर्को कुरा छ, परमेश्वरले विश्वासको बिउ रोप्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ हाम्रो परमेश्वरले चाहिँ विश्वासको बिउ रोप्नुहुन्छ। मैले अघि भने, जब तपाईँ हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, ग्रहण गरी पठाउँछौँ, तपाईँ हामीभित्र विश्वासको बिउ आउँछ। आमेन।
आमेन।
हालेलुया।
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 हुन्छ, हामी रोमीको पुस्तक 4 अध्यायको हामी 19देखि है 22सम्म हामी हेरौँ। रोमीको पुस्तक 4 अध्यायको 19देखि हामी 22सम्म हेरौँ। यहाँ के कुरा भन्छ है? रोमीको पुस्तक 4 अध्यायको 19देखि 22सम्म यहाँ यस्तो कुरा यहाँ भन्छ, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। आमेन। यहाँ भन्छ है, यहाँ अब्राहमलाई चाहिँ यहाँनिर अब्राहमलाई चाहिँ परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो। उसको छोरा थिएन है, उसको अब्राहमको एउटै पनि सन्तान थिएन। अनि अब्राहम चाहिँ बुढो अवस्था हुँदाखेरि है परमेश्वरले चाहिँ म तँलाई छोरा दिन्छु। अनि त्यो सारा भन्ने अब्राहमको श्रीमती पनि बुढी भएपछि 100 वर्ष पुगेपछि है त्यो अब्राहम चाहिँ 100 वर्ष अनि सारा चाहिँ 90 वर्ष पुगेपछि चाहिँ म चाहिँ तँलाई एउटा छोरा दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा गर्दाखेरि त्यो कुरामा है मानिसको नजरमा भए त त्यो कुरा सम्भव छ र भने जस्तो हुन्छ। तर अब्राहमले त्यो कुरालाई विश्वास गरे, अब्राहमले त्यो कुरालाई विश्वास गरे। अनि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ है अब्राहमलाई बुढेसकालमा भए पनि एउटा छोरा दिनुभयो। हालेलुया।
हालेलुया।
तपाईँ हामी केही कुरामा विश्वास गर्छौँ भने परमेश्वरले दिनुहुन्छ।
हालेलुया।
परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। हालेलुया। तपाईँ हामी चाहिँ त्यो कुरामा विश्वासयोग्य हुनु पर्यो।
हालेलुया।
आमेन। तपाईँ हाम्रो नजरमा तपाईँ हामीलाई विश्वास नलाग्ला है। लुका 1:37 के कुरा भन्छ भने परमेश्वरले चाहिँ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हालेलुया।
हालेलुया।
परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन। अनि अब्राहमको जीवनमा पनि त्यही कुरा भयो है, सम्भव भयो। बुढेसकालमा एउटा सहारा परमेश्वरले दिनुभयो अब्राहमलाई। अब्राहमले त्यो कुरामा विश्वास गरे है। अनि अब्राहम चाहिँ आज है सबका पिता बनेका छन्, आशिषको मूल बनेका छन्। हालेलुया, हालेलुया। अनि परमेश्वरले गर्नुहुने प्रतिज्ञा चाहिँ निश्चित हुन्छ। हालेलुया। परमेश्वरले गरेको कुराहरू चाहिँ सबै है प्रतिज्ञाहरू चाहिँ पुरा हुन्छ। हालेलुया।
हालेलुया।
हामी अन्तिम कुरालाई हेर्नेछौँ, विश्वासको प्रार्थना। आमेन, आमेन।
आमेन। आमेन।
अन्तिम कुरालाई हामी हेर्नेछौँ, विश्वासको प्रार्थना। मर्कुस 11:23-24 है, यहाँ कसैले पढिदिनुहोस्। यहाँ तपाईँहरूले पनि पढ्नुपर्छ, सिक्नुपर्छ है। कसैले यहाँ पढिदिनुहोस्, मर्कुस 11:23-24, विश्वासको प्रार्थना।
बारे यहाँ।
म चाहिँ अब स्कुलमा पढ्न जानु। अलिक उता बस है घर।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्यौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन। विश्वासको प्रार्थनामा यहाँ भन्छ, तिमीहरूले यस किसिमले प्रार्थना गर, तिमीहरूले विश्वास साथ प्रार्थना गर्छौ भने तिमीहरूले पहाड जत्रो समस्या है, पहाड जत्रो समस्या है, ती मानिसको नजरमा सम्भव नै नहुने कुरालाई पनि तिमीहरूले येशूको नाउँमा प्रार्थना गर्छौ भने, बिन्ती चढाउँछौ भने, त्यो कुरा चाहिँ विश्वास साथ गर्छौ भने त्यो कुरा चाहिँ तिमीहरूले जे आज्ञा गर्छौ त्यो समस्यालाई समाधान हुन्छ, अथवा जे आज्ञा गर्छौ तिमीहरूले त्यो चाहिँ पुरा हुन्छ भनेको छ यहाँ। आमेन। अनि परमेश्वरले तपाईँ हामीलाई भनेको छ, तिमीहरूलाई चाहिँ यो पृथ्वीमाथि चाहिँ तिमीहरूलाई अधिकार दिएको छ। यो संसारका कुराहरू, यो पृथ्वीमा भएको हरेक थोकमाथि तिमीहरूलाई अधिकार दिएको छ भन्छ। आमेन। तपाईँ हामीले अधिकार गऱ्यौँ भने यो संसारमा नहुने कुरा केही पनि छैन। आमेन। है, अस्ति अस्मिता दिदीले त्यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यहाँ प्रार्थना गरेपछि है त्यहाँ तपाईँले चाल पाउनुभयो निको भएको कुराहरू है। मानिसहरूले त्यस्तो कुरामा विश्वास छैन है। अनि त्यसले गर्दाखेरि परमेश्वरमा चाहिँ अस्मिता दिदीले मात्रै होइन, भोलिका दिनमा तपाईँहरू निरन्तर प्रभुमा डोरिँदै जानुहुन्छ, असल जीवन जिउनुहुन्छ भने तपाईँहरूको जीवनबाट पनि त अचम्मको काम हुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्टले भन्नुभयो, जाऊ रोगी बिरामीमाथि प्रार्थना गर, भूतहरू धपाऊ, खेदाऊ, लखेट भन्ने कुरा गरेको छ। आमेन।
उहाँ बस मामा।
परमेश्वरको वचनले लखेट्नु पर्यो। हालेलुया। तपाईँ हामी लथालिङ्ग जीवन जिउँछौँ भने भाग्नेवाला छैन है। तपाईँ हाम्रो विवेकहरू चाहिँ पहिलाको जस्तै खराब छ भने भाग्नेवाला छैन। तपाईँ हाम्रो बोली चाहिँ पहिलाको जस्तै खराब छ भने भाग्नेवाला छैन। तपाईँ हामी शुद्ध पवित्र जीवन जिउनु पर्ने हुन्छ। आमेन।
आमेन।
अनि 24 आएर भन्छ, प्रार्थनामा तिमीहरूले जे कुरा माग्छौ अनि त्यो मागेको कुरा चाहिँ पुरा हुन्छ भने विश्वास गर्छौ भने, त्यो कुरा मैले पाइसकेको छु भन्छौ भने त्यो कुरा चाहिँ तिमीहरूको निम्ति परमेश्वरले गरिदिनु हुनेछ अथवा त्यो कुरा चाहिँ तिमीहरूको निम्ति हुनेछ भनेको छ। आमेन। प्रार्थना गर्दा तपाईँ हामीले विश्वास साथ माग्नु पर्यो। हालेलुया।
हालेलुया।
अनि अन्तिम महत्त्वपूर्ण वचनलाई म राख्न चाहन्छु, यशैया 55:10 र 11। यहाँ चाहिँ कस्तो कुरा भन्छ भने परमेश्वरले चाहिँ वृष्टि पानी यो संसारमा यो पानी पठाउनुहुन्छ अनि त्यो पठाएको पानी चाहिँ आकाशतिरै फर्केर जाँदैन भन्छ है। त्यो पानी चाहिँ संसारमा पठाउँदा त्यो पानीले चाहिँ यहाँ अलिक ठिक सुन्ने गर्नु है।
कति 55 को
यशैया 55:10 र 11 त्यहाँ के कुरा भन्छ भने वृष्टि दिनुहुने परमेश्वरले चाहिँ जसरी आकाशबाट पानी वर्षाउनुहुन्छ, पानी वर्षाएपछि त्यो पानी चाहिँ बिचैमा आएर उभै फर्केर जाँदैन भन्छ। परमेश्वरको वचन पनि त्यस्तै हो भन्छ। परमेश्वरको वचनमा जसरी हामीले आज्ञा गर्छौँ त्यो वचनले चाहिँ काम गरेरै छोड्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। आमेन।
आमेन।
हुन्छ, हामी पढौँ। यहाँ के कुरा भन्छ भने जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। आमेन।
आमेन।
है, परमेश्वरले परमेश्वरको आज्ञा बिना चाहिँ केही कुरा पनि झर्दैन। आमेन। परमेश्वरले जब पानी पठाउनुहुन्छ त्यो कुरालाई रोक्नुहुन्न।
55:10 र 11।
पानी पठाउँदाखेरि उहाँले चाहिँ जसरी पानी पठाउनुहुन्छ संसारमा, अनि त्यो पानीले चाहिँ जमिनलाई भिजाउँछ, अनि त्यो छर्नेलाई बिउ दिन्छ, अनि खानेलाई चाहिँ भोजन दिन्छ।
यसै 55:10।
अनि त्यो पानी नपठाएको भए है त्यो जमिनहरू भिज्ने थिएन। पानी परमेश्वरले नदिएको भए है जमिन भिज्ने थिएन, मान्छे त्यो किसानले बिउ छर्ने थिएन, उम्रिने थिएन है।
धेरै फल्ने थिएन है, भोक भोकै मर्नुपर्ने स्थितिहरू आउँथ्यो। तर मानिसको निम्ति परमेश्वरले चाहिँ है वृष्टि पानी पठाउनु भयो अनि भोजनको निम्ति है उहाँले भोजन चाहिन्छ मानिसहरूलाई भनेर मानिसलाई वास्ता गरेको कारणले गर्दाखेरि चाहिँ उहाँले आकाशबाट पानी पठाउनुहुन्छ भनेदेखि तपाईँ हाम्रो त्यति वास्ता परमेश्वरले गर्नुहुन्छ भने तपाईँ हाम्रो जीवनमा परेको समस्याहरूलाई पनि उहाँले देख्नुहुन्छ। त्यो कुराको निम्ति तपाईँ हामीले परमेश्वरमा आशा भरोसा राख्नुपर्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि यहाँ हामी हेर्दै जाँदा के भन्छ 11 भने 11मा, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। परमेश्वरको वचन चाहिँ संसारमा किन आएको है? परमेश्वरको वचन चाहिँ स्वयं येशू ख्रीष्टलाई पनि वचन भनेर भनेको छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि सबै मानिसहरूको छुटकाराको निम्ति, सबै रोगी बिरामीको छुटकाराको निम्ति, सबै मानिसले प्रभुलाई विश्वास गरून्, मानिसहरूले असल जीवन जिउन्, हरेक स्वर्गको भागीदार हुन् भन्ने त्यो कारणले आउनुभएको। अब उहाँको वचन संसारमा आएको छ, उहाँ स्वयं आउनुभएको छ। अब परमेश्वरको वचन चाहिँ त्यो काम पुरा नगरी फर्किनेवाला छैन। हालेलुया।
Hallelujah.
यो कुरा मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई कतिलाई है यो कुराहरू बुझ्नु भएन होला, तर पनि तपाईँहरूले आगामी दिनमा यो कुराहरूलाई बुझ्नुहुनेछ। किनभने परमेश्वरले चाहिँ तपाईँ हामीलाई है दिनदिनै सालै पछि तपाईँ हामीलाई उहाँले चाहिँ परिवर्तन गर्दै लानुहुनेछ। आमेन। कतिले बुझ्यौँ, कतिले बुझ्यौँ न, तर पनि तपाईँहरूले अझ है परमेश्वरलाई बुझ्ने शक्तिहरू माग्नुहोस् है। विश्वासमा गरेको काम चाहिँ असल हुन्छ। आमेन। येशू ख्रीष्टले पनि विश्वासमा सबै कामहरू गर्नुभयो है।
Amen.
बिना विश्वास हामी गर्छौँ भने त्यो कहिले पनि सम्भव हुँदैन। तपाईँ हामीले परमेश्वरमा आशा भरोसा राखौँ। जसरी परमेश्वरले भन्नुभयो आकाशबाट पानी तल जमिनमा वर्षाएपछि त्यो आकाशतिरै फर्केर जाँदैन त्यो पानी, तर जमिनलाई भिजाउँछ अनि बिउ त्यहाँनिर उमार्छ अनि त्यसले धेरै फल्छ अनि फलेपछि त्यसले धेरैले जीवन दिन्छ, भोको राख्दैन, धेरैको पेट भरिन्छ। त्यसरी नै मैले पठाएको वचन पनि व्यर्थै म कहाँ फर्किँदैन भनेको छ। आमेन।
Amen.
परमेश्वरको वचन तपाईँ हाम्रो हृदयमा, तपाईँ हाम्रो जीवनमा जब वर्षिन्छ है, वर्षेपछि उहाँको वचनले तपाईँ हामीलाई बनाउने काम गर्छ। आमेन।
Amen.
अब परमेश्वरको छोराछोरी भएपछि है, परमेश्वरको छोराछोरी भएपछि बाउले जे काम गर्छ छोराहरूले त्यो सिक्नुपर्छ, त्यो सिकेको पनि हुन्छ है। आमाले जुन काम गर्छ त्यो छोरीले सिक्नु पर्छ अनि गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो स्वर्गीय पिताले तपाईँ हामीलाई, येशू ख्रीष्टले तपाईँ हामीलाई सिकाएको बाटोमा तपाईँ हामी हिँड्नुपर्छ। उहाँले जिएको जीवन तपाईँ हामीले जिउनुपर्छ। आमेन।
Amen.
उहाँ पिताको इच्छा पुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो इच्छालाई कहिले खोज्नु भएन। तपाईँ हामी विश्वासी पनि आफ्नो हजारौँ इच्छालाई मारेर परमेश्वरको हजारौँ इच्छालाई तपाईँ हामीले खोज्नुपर्छ। आमेन।
Amen.
त्यो चाहिँ विश्वासी जीवन हो। आमेन।
Amen.
तपाईँ हामी विश्वासी त्यसै भएका छैनौँ। तपाईँ हामी बनिँदै जानुपर्छ, तपाईँ हामी निर्माण हुँदै जानुपर्छ। आमेन।
Amen.
तपाईँ हामी भित्र भएको पापको मैलाहरूलाई तपाईँ हामीले पखाल्दै लानुपर्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँ हामी भित्र भएको है त्यो कटकटेको त्यो पापको मैलाहरूलाई तपाईँ हामीले फाल्नुपर्छ। हालेलुया।
Hallelujah.
येशू ख्रीष्ट जसरी है उहाँ पापरहित हुनुहुन्थ्यो, दोषरहित हुनुहुन्थ्यो, उहाँलाई त्यो न्याय गर्ने मान्छेहरूले पनि क्रुसमा टाँग्ने बेलामा त्योभन्दा अगाडि थोरै समय अगाडि उहाँलाई त्यो न्याय गर्ने मान्छेहरूले पनि त्यहाँनिर भनेको कुराहरू छ, यो व्यक्तिमा म कुनै पाप देख्दिनँ, यो निर्दोष छ है, त्यो भनेको कुरा हामी देख्छौँ। तपाईँ हामीलाई पनि आज मानिसहरूले त्यही कुरा भन्न सकुन् है, तपाईँ हामीलाई त्यही कुरा भन्न सकुन्, यो व्यक्ति निर्दोष छ है, निर्दोष छ। आज तपाईँ हामीलाई तपाईँ हाम्रो छरछिमेकीले के भनिरहेको छ है? यो त खराब, खराब, यो खराब छ, यो पापी छ भन्दैछ कि यो असल छ, यो राम्रो छ है? तपाईँ हाम्रो श्रीमानले के भन्दैछ तपाईँ हामीलाई? तपाईँ हाम्रो श्रीमतीले, तपाईँ हाम्रो बाबुआमाले, विश्वास नगर्ने छरछिमेकीले के भन्दैछ आज? तपाईँ हामी होसियार हुनुपर्छ। तपाईँ हामी विश्वासी हौँ। आमेन। तपाईँ हामीले जिउने जीवन, यदि तपाईँ हामीले जिउने जीवनमा है तपाईँ हामीले जाँचेनौँ भने यो जीवनलाई भोलिका दिनमा तपाईँ हामी धोकामा पर्न सक्छौँ। तपाईँ हामीले जिउने जीवन चाहिँ अब जाँचौँ, सही जीवन जिउँदैछौँ कि तपाईँ हामीले गलत जीवन जिउँदैछौँ, जाँचौँ। भोलिका दिनमा तपाईँ हामी धोकामा नपरौँ। आमेन। परमेश्वरको इच्छा चाहिँ त्यही हो। स्वर्गीयको निम्ति तपाईँ हाम्रो नामहरू है स्वर्गीय खातामा, जीवनको पुस्तकमा तपाईँ हाम्रो नाम लेखिएको छ। तपाईँ हामी नरकको त्यो खातामा, नरकको त्यो पुस्तकमा तपाईँ हाम्रो नाम दर्ता नहोस्। तपाईँ हामी पछुताउनु पर्ने भोलि दिन नआओस्। तपाईँ हामीले सोचौँ, तपाईँ हामीले याद गरौँ। हालेलुया। तपाईँ हामीले विश्वासयोग्य जीवन जिउँदै जाउँ है। तपाईँ हामी असल जीवन जिउँछु भन्दा भन्दै पनि तपाईँ हामी त्यो जीवन जिउन सकेका छैनौँ भने परमेश्वरलाई त्यो कुरा भनौँ है, प्रभु म असल जीवन जिउन चाहँदा चाहँदै पनि म असल जीवन जिउन सकेको छुइनँ, अब त्यो शक्ति, त्यो सामर्थ्य दिनुहोस्, जुन शक्ति सामर्थ्यद्वारा म असल जीवन तपाईँको राज्यमा जिउन सकौँ, जुन शक्तिद्वारा म तपाईँको इच्छालाई पुरा गर्न सकौँ, त्यो प्रकारको जीवन जिउनमा सहायता गर्नुहोस् है। त्यो प्रकारले हामी प्रार्थना गरौँ है। हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ। यहाँ भाइ ललितको निम्ति हामी प्रार्थना गरौँ। आउने शनिबारको निम्ति हामी प्रार्थना गरौँ है। पवित्र कोही सञ्चालन होला। म भोलि उँधो जाँदैछु है उर्लाबारी, मेरो निम्ति प्रार्थना गर्नुहोस्। यो पालि ममै जानुपर्ने हो कि, त्यस्तो भयो भने है भाइ रत्नले वचनहरू दिनेछ। यदि यो पालि म गइनँ भने अर्को पालि जानेछु, प्रार्थना गरिदिनुहोस् है। अनि यहाँ रुगा मार्कीको निम्ति, भान्जीको निम्ति प्रार्थना गरिदिउँ। यहाँ नानीको निम्ति प्रार्थना गरौँ है। बेलुका अलिक रुँदो पनि रहेछ धेरै। हामीलाई विशेष गरी बनाउने कुराहरूतिर लान्छ। हालेलुया। यो तपाईँ हामी चाहिँ बनिनुपर्छ। परमेश्वरको वचनलाई चाहिँ है घन पनि भन्छ, परमेश्वरको वचनलाई एउटा फर्मा पनि भन्छ, अनि परमेश्वरको